अगाडिको लभहरू चाहिँ कस्तो पऱ्यो भने भर्खर भर्खर पढ्न लागेको बेलामा एउटा गर्लफ्रेन्ड आफ्नै दाइले भगाइदियो।
आफ्नै दाइले?
मित दाइले, अहिले भाउजू भन्नु परेको छ।
ए भाउजू भन्नु पर्यो अहिले। ओहो, के दाईको घरमा त दाई नहुँदा त दिन जान दिनुहुन्न होला अहिले।
त्यो कस्तो भने मेरो गाउँ र त्यो केटीको गाउँ हामी एउटै भयो।
केटी नहुनु भाउजू।
नाम चाहिँ नभन्नु, दाइ चाहिँ अलि माथि गाउँको, उहाँ अब बेलैमा मभन्दा सिनियर, बेलैमा पढेर गाउँ गएको भयो। अनि लभ लेटर त मेरो हातमा पठाइदिइरहेको छ, फलानालाई दियो भनेर
लगेर दिनुभयो।
लगेर दिएँ। अनि केटी रोइरहेछ, अनि म पनि फेरि रुँदै रुँदै फर्क्यो सक्यो।
ए भनेको लभै परिसकेको थियो पर्न चाहिँ।
त्यस्तो कुराकानीहरू हुन्छ, त्यो यो धेरै कुरा गर्नुहुन्न, फेरि को रहेछ भने फेरि गाउँमा त थाहा भइहाल्छ फलाना भनेर, है मिडियामा पनि त्यस्तो भन्यो भन्ने हुन्छ।
अरू केही अरू?
अनि पछि फेरि प्लस टूमा अलिअलि मन पराएको मनको कुरा भन्नु नसके ब्याचलरमा गएर, ब्याचलर पढेको नि देखियो है आज फेरि।
आमा पढे लेखेकै मान्छे हो नि म, त्यो कुरा गराइले नि थाहा भयो होला।
महेन्द्र बहुमुखी क्याम्पसमा पढ्ने बेलामा रोल्पादेखि अचानक त्यो प्लस टूमा मन पराएको केटी भेट भयो। अनि सेकेन्ड इयर थर्ड इयर जाने बेलासम्म एकदम लभसपका कुराहरू गऱ्यो, फिल्म सिल्म हेऱ्यो, यताउता गऱ्यो। लास्टमा म जागिर खान गएको उहाँ रोल्पा, फोन नलाग्ने, पछि फोन गर्ने बेला फोन अफ छ। माघ महिनामा बल्ल फोन लाग्यो, फोन उठाएर रुन्छ, के भएको मङ्सिरमा बिहा गरिसक्यो। अनि के भन्छ, अब मलाई भगा भन्छ, अर्को बुढी भगाउनु के भन्छ। अब
बाउ चाहिँ तै बस भन्न खोज्यो।
समस्या चाहिँ के भयो भने उहाँ मेरो गाउँमा फोन नलाग्ने, अनि त्यो बेलामा घरमा सबै भनेको रे, अनि यस्तो यस्तो केटा हो, दुःख गरिरहेको केटा हो, मेरो बोयफ्रेन्ड छ भनेको, ए त्योसँग त दुःख पाउँछस् भनेर मङ्सिर महिनामा घर गएको बेलामा बिहा गर्दै रहेछन् लभै नपरेको केटासँग। मलाई त्यो बेलामा फोन लागेको भए चाहिँ अब म जग्गेबाट नभागी पनि अघिल्लो रात चाहिँ म ताप कस्छु, भेट्नु पऱ्यो भन्ने भयो। मेरो फोनै लाग्दैन, भागौँ कहाँ भागौँ, घरमा त्यस्तो समस्या भइहाल्यो। अनि बिहा गरिदिएँ। अब गरिदिइसकेपछि अब के भन्ने त, अनि म एक दुई हप्ता तनाव भयो, अब जे नहुनु त्यो भयो, अब सिचुएसन त्यो भयो, त्यो कारणले यताउता अनि
तै पनि वंश छ भनेर आनन्द हुनु होला नि।
त्यस्तो भयो। अनि त्यहाँदेखि त म लभै गर्दैन भनेर बसेको, बिहे नै गर्दिनँ भनेर बसेको, 30 वर्षसम्म बिहा त्यस्तो बिहा नै गर्दिनँ भनेर बसेको।
के हो र त्यस्तो माया गर्नुभएको थियो उसलाई?
अहिलेको मेरो बुढी पत्रमित्र साथी, उसको बहिनी रोल्पा बिहा गरेको, अनि उतै भेट सँगसँगै साथी गएको बेलामा मसँग भेट भयो, यता दिदीलाई भन्दैछ, अनि दिदीले घरमा भन्दैछ, घरबाट फोन गरेर आउने भए दुईजना आउनु, नआउने भए एक्लै नआउनु भन्दै।
भेट हो।
त्यसपछि त अब मसँग पनि राखेको छु, अब एक्लै नआउनु भनिदिइसक्यो, अब दुईजना त जानु पऱ्यो नि त। अनि ल जे परे पर्छ यार लाइफमा, जिन्दगीमा जे लेखेँ त्यो लेखेँ। अब लभसप भन्ने कुरा यस्तै रहेछ, प्रेम सेम भन्ने कुरा यस्तै रहेछ। त्यही भएर अधिकांश मान्छेले तपाईँको बिहे कसरी भयो भन्ने बेलामा राम्रोसँग भन्न सक्दैन क्या, आफ्नो बिहे चाहिँ कसरी भयो भन्ने थाहा हुँदैन क्या। अनि म त्यसरी भएर पछि
यो त फस्या जस्तो पो भएछ तपाईँको त, बाध्यता हो।
त्यसरी लभ परेको होइन। त्यो बेलामा म सिङ्गलै थिएँ। इनकेस त्यो बेलामा चाहिँ त्यो अलि अगाडि बिहा गर्ने मेरो गर्लफ्रेन्ड चाहिँ मसँग भइदिएको भए चाहिँ एकदम धर्म सङ्कट पर्थ्यो। अनि यो त्यो पत्रमित्र साथी हो घरबाट त्यस्तो भनेको छ नि, त्यसलाई के भन्ने, उता यस्तो लभ परेको छ, त्यसलाई के भन्ने। म त बिचमा त एकचोटि त पुरै हुन्थ्यो नि त, खत्तम हुन्थ्यो नि त।
के गरौँ गरौँ भयो।
तर ठ्याक्कै अब अगाडिको मङ्सिरमा मेरो गर्लफ्रेन्डले बिहा गरेको, अनि त्यसपछि जिन्दगी यस्तै रहेछ भनेर लागि यतिकै अब सदरमुकामतिर हल्लिरहेको थिएँ, सानो सानो पसल खोलेर। तर मनमा इगो चाहिँ थियो, सर त्यसको बाबुआमाले मलाई गरिब भनेर, यसको दुःख रहेछ भनेर, दुःख पाउँछस् भनेर छोरी नदिने, अरूतिर बिहा गराइदिने, म देखाइदिन्छु भनेर त्यसरी ऋण सिन निकालेर पसल खोलेको, तर उल्टै ऋण पऱ्यो।
अर्कोतिर बिहे गराइदियो।
अनि त्यो पनि फेरि के भएर फेरि लास्टमा बिहे गरेर हो। अनि
बिहे ऋणमा गरे हो तपाईँले?
72को 12 गते भूकम्प गयो, 17 गते त्यो अहिलेको मेरो बुढी त्यहाँ गएको, त्यहाँदेखि
अहिलेको र पहिलेको जस्तो के हो फेरि यो?
ए मसँग रिसाइने भएको मेरो बुढी। अनि त्यो भएर अनि यो कुराले त मेरो बुढीसँग झगडा पर्छ क्या।
पहिलेको त थिएन नि, कहिले नपरे हो र?
म फेरि एकदम इमान्दार, फेरि मनमा कुरा लुकाउने छैन। यो भन्यो भने यहाँ असर पर्ला, यो भन्यो भने यहाँ असर पर्ला भन्ने छैन।
छैन।
अस्तिको एउटा लाइनले चाहिँ मेरो बुढीलाई राम्रो काम गरेछ।
के लाइन?
त्यो टिजर ट्रेलर रिलिज गर्ने बेलामा हाम्रो बसन्त चलचित्रलाई माया गरिदिनु होला, मेरो बुढीले यति मात्र बोल भनेछ दाइ। त्यही क्लिप कहाँबाट भेटेछ, मलाई पठाएर हाँसेर पठाइरहेको थियो मेरो बुढीले कि।
त्यसो बुढीले भनेर मान्छ भन्ने देखियो।
होइन बुढी त मैले अहिले त एकदम गर्व लाग्छ फेरि, मेरो जे जे हुनुभयो अतीत भयो, वर्तमान फेरि जुन जिइरहेको छु त्यो आनन्द छ, कुनै गुनासो छैन। वर्तमान लाइफप्रति मलाई मेरो गुनासो छैन, त्यति हो।
ओके, अलिकति बाबु नानी हुनुहुन्छ होइन?
छोरो दुई 2.5 महिना भयो,
छोरो 2 महिना, दुईवटा छोरा हो?
अगाडिको छोरी।
अगाडिको छोरी।
तपाईँलाई त साँच्चै मेरो फ्यामिलीसँगै भेटाइदिएछ छैन है, त्यत्रो अघि सुरुमा त खत्रै क्लोज देखाइयो होइन, धेरैजना त मेरो रुममा जानुभएको छ, अनि बाहिर बाहिर पनि मेरो फ्यामिली छोरीहरूसँग भेटाइदिएछु, तर तपाईँ मात्रै छुट्नु भएछ कि कहाँ?
छैन नि। आया ए हो। म छुटेछु यार, यो अब छिटै भेट हुन्छ हाम्रो भाउजू, उहाँको गर्लफ्रेन्डसँग नि भेट्न पाए हुन्थ्यो।
हुन्छ भेट्नुपर्छ। त्यो गर्लफ्रेन्ड जगत दलाल छ के अरे अहिले फोन गरेर फोन नम्बर पत्ता लगाएर मलाई दाङतिर एउटा जग्गा चाहियो दियो भन्नु भन्ने।
एउटा जग्गाको त ख्याल गरिनुहोस् भन्ला नि उसले।
एउटा जग्गा त्यस्तो राम्रो जग्गाको त ख्याल गर्नुहोस्, अहिले के को जग्गा कस्तो फोन काटिदिइरहेको। ठिक छ।
जग्गा बेच्नेले। ठिक ठिक ठिक।
यो खाने हो कि के हो यार? ए रबर रहेछ, अघि त्यो चक्लेट हो के हो झन्डै यस्तो गरे।
त्यो मैले पनि नजानिरहेको कि, त्यो भएर यसरी गर्नु थाहा छैन। ओके खबर सर, एकदम धेरै पछि भेट भयो, धेरै पछि हुँदैन, अस्ति सोमा त भेट भयो तर राम्रोसँग कुरा हुन पाएको थिएन नि त।
हो नि, यसरी गफ गरेको र अब एउटा अफ क्यामेरामा पनि यसरी गफ गरिने मान्छे हो हामी अरू अरू ठाउँमा पनि तपाईँ हामी भेटघाट भयो भने पनि करियरको यताउता समसामयिक कुराहरू गर्ने नै हो होइन।
के अरे गफ गरिराख्ने मान्छे हो। हो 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 हो। होइन, मेरो धेरै स्ट्रगलको कथाहरू तपाईँलाई पनि थाहा छ, अनि तपाईँ त सक्सेस थियो त्यो टाइममा, अनि स्ट्रगलमा सपोर्ट गरे मान्छे हो। इभन च्याम्पियन जानु अगाडि नै हाम्रो भेट मजाले भएको कुराहरू थियो। अनि च्याम्पियनमा मैले एउटा गरेको जोकले मैले गाली पनि खाएको थिएँ, सायद तपाईँलाई पनि त्यो मेसेजहरू आइपुग्यो होला। त्यो सस्तोवाला लाइन थियो क्या, साह्रै सस्तो भयो, साह्रै सस्तो, खबबु जस्तै भनेको। त्यस पछाडि त खबुलाई हेप्ने तैँले भन्न थाल्यो त हाल्यो। अनि तर हाम्रो रिलेसन थियो।
ए त्यो त्यहाँ चाहिँ आएको थिएन। अनि कहिलेकाहीँ त्यस्तो छ मलाई फेरि अब म आफै कमेडियन भएर रोस्ट गर्दा पनि खासै केही लाग्दैन, मजा लाग्छ।
होइन, रोस्ट त हाम्रो लागि
अनि अहिले धेरैले मेसेज गरेको छन् कि अस्तिको त्यो कमेडी दरबारको फेरि त्यहाँ
ए त्यहाँ मैले त तपाईँलाई त्यसो पेलाएको थिएन।
के साह्रो रोस्ट गरेको, कति साह्रो उडाएको भनेर मलाई मेसेज गरिरहेको थिएँ। त्यो मजा मलाई चाहिँ मजा आउँछ। अब फेरि रोस्ट गर्नु भनेको अपडेट गरिराख्नु हो क्या।
होइन, हामीलाई त यस्तो म त रोस्ट गरिदियोस् जस्तो लाग्छ।
म त कहिलेकाहीँ
जस्तो रोस्ट हुनु भनेको तपाईँमा केही छ र रोस्ट हुने हो कि विषय त छ नि त, तपाईँको विषयमा कसैले त केही त रिसर्च गर्यो नि त, त्यो तपाईँको विषयमा सोचिरहेको छ भने त खुसी हुनुपर्ने कुरा जस्तो लाग्छ।
हो हो हो
अनि जस्तो कुनै कुरालाई लाइट माहौल बनाउनको लागि रोस्टले धेरै हेल्प गरिदिन्छ। आफूले एक्सेप्ट गर्यो भने त अनि अरूले के भन्ने त, भने त सकाइ त सक्यो त। अब त्यो कुराहरूलाई चाहिँ इजिली लिन सक्नुपर्छ जस्तो लाग्छ।
अनि फेरि ट्याक्क त्यो आफूले गरिरहेको काम अथवा केही कुराहरूमा जोडेर ट्याक्क आफूले नसोचेको कुरा आउँदाखेरि आफूलाई पनि मजा लाग्छ नि त।
मजा आउँछ, मजा आउँछ,
मलाई कति जग्गा बेच्नुभयो भने चाहिँ भए जग्गा बेच्ने यार, तर पनि बेच्यो भनेर दिनु पऱ्यो नि त।
दिनु पर्ने तर
कति लाखको बोर्ड गर्नु भने आफूसँग थिएन, शुभचिन्तकले गरे गयो होला 50, 40, 50 लाख भनिदिने।
सबै गरे, तर राम्रै गयो भोटिङमा तपाईँको, राम्रै गयो।
राम्रै गयो भने
आन्दोलन पनि भयो तपाईँको विषयमा, सबै कुराहरू भयो।
सबै कुरा सबै भयो।
तर जो छ रियालिटी सोमा पोजिसन के आयो भन्दा पनि यो क्षेत्रको लागि चाहिँ आफू कतिको बसिरहेको छ, एक समय हाइपमा आउनुभन्दा लामो समय टिक्नु ठुलो कुरा हो नि त।
हो,
मेन भनेको चाहिँ टिक्नको लागि सङ्घर्ष गर्नु ठुलो कुरा हो।
हामी त्यहीको लागि सङ्घर्ष गरिरहेछौँ फेरि अहिले।
हो, जस तपाईँलाई भोट गरेको दर्शकलाई अहिलेसम्म पनि तपाईँले कहीँ कुनै जुनसुकै माध्यमबाट भए पनि तपाईँ जोडिराख्नु भएको छ, त्यही नै ठुलो कुरा हो। तपाईँको भोट गर्ने दर्शकहरू यति धेरै हुनुहुन्छ, पक्कै पनि फिल्म हेर्न पनि आइदिनुहुन्छ। बसन्तको लागि पनि शुभकामना।
धेरैजनाले अब विभिन्न देशहरूबाट पनि मलाई मेसेज गरिराख्नु भएको छ, हामी मजाले हेर्छौँ। अझ उता दाङमा त झन् हामी पुरै त्यो नारा लाएरै जान्छौँ भन्ने, अनि बहिष्कार नारा लाएर नजानु, राम्रो नारा लाएर जानु होला भने होइन, हामी त्यस्तो गर्दैनौँ भन्नुहुन्थ्यो होइन। त्यो हाम्रो चाहिँ कस्तो भने रोल्पा रुकुमको दर्शकहरू पुरै टिम मिलाएर जाने चलन छ क्या।
हो।
घर जवाईहरू खुस्माहरूलाई त्यो एउटा हाइपमा पुर्याइदिएको म गर्वका साथ भन्छु कि सुगम ठाउँमा बस्ने हाम्रो रोल्पा रुकुमका जति पनि छन् उहाँहरूले हेरिदिनु भयो क्या, यस्तो मजाले हेरिदिनु भयो कि ग्रुप ग्रुपमा यसरी हल फुल बनाउँदाखेरि त ए फिल्म के रहेछ त, एकचोटि हामी नै हेर्न जाउँ न भन्ने माहौल चाहिँ बनाइदिँदो रहेछ क्या। त्यसो कारण अब एक्ला एक्लै लुकेर हेर्ने भन्दा नि टिममा जानु होला, बरु गर्लफ्रेन्डलाई यो पटक नजाउँ अर्को पटक दुईजना मात्र जाउँला भनेर सल्लाह गरेर पठाउनु होला।
नजानु होला। बरु एउटा मात्रै गर्लफ्रेन्ड योचोटि लैजानुहोस्, अर्कोचोटि अर्को गर्लफ्रेन्ड बोकेर जानुहोस्। 7 दिनसम्म 7वटा गर्लफ्रेन्डलाई हेराउनु मिल्छ यो फिल्म।
एकदम।
ओके, तपाईँलाई हामी
तपाईँ 7 दिनसम्म हलमा टिक्छ भन्नुभयो क्या, अलि धेरै टिक्छ नि।